दान गरौँ, मनले गरौँ, स्वेच्छाले गरौँ, यसपालि दान अवश्य गरौँ, सके 7 दिन जाउँ, नसके एक दिन अवश्य जानै पर्ने ठाउँ। पक्कै पनि नमस्कार प्रकट गर्न चाहन्छु म अञ्जना नेपाली कार्यक्रम सञ्चालिका र यस हाम्रो सुर्यविनायक नगरपालिका अन्तर्गत रहिरहेको हाम्रो सुर्यविनायक मन्दिरको हामी गणेश मन्दिरको प्राङ्गणमा यहाँ सम्पूर्ण भक्तजनहरू यहाँ उपस्थित भइरहेका छौँ र साथसाथै आज एकदमै बृहत अनि एकदमै महत्त्वपूर्ण अनि एकदमै ठुलो कार्यक्रममा हामी भक्तजन स्वरूप भएर एकदमै हर्षोल्लासमय तरिकाले यस नारायण मूर्ति प्राण प्रतिष्ठा समारोह कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। तपाईँ सम्पूर्ण महानुभावहरूलाई, भक्तजन महानुभावहरूलाई स्वागत गर्दै अब म पुनः कार्यक्रमलाई सञ्चालन गर्ने जमर्को गरिरहेको छु। मैले सिपाडोल नामै सिपाडोलै काफी छ, किनभने सिपाडोल भन्ने बित्तिकै शिवको वासस्थान, शिव रहेको ठाउँ, जसले चाहिँ हामीलाई सधैँभरि धर्म अनि कर्ममा प्रेरित गरिरहन्छ। धर्म गरेपछि कर्म त्यसै पनि फलिफाप हुन्छ र एकसाथ खान अनि दुःख गरेर रमाइलो गरी बस्नलाई हामीलाई पक्कै पनि दुःख छैन। यता हेर हाम्रो केदारनाथको शिर डोलेश्वर महादेव हामीसँगै हुनुहुन्छ, उहाँको हामी काखमै आसीन छौँ र त्यसै गरी आशापुरी महादेव पनि यहीँ हुनुहुन्छ र त्यसै गरी गणेश मध्येका एकदमै जेठा गणेश सुर्यविनायक गणेश पनि यहीँ अवस्थित हुनुहुन्छ र त्यसैले त्यही अनुरूप धार्मिक प्रक्रिया अनुसार हामी कार्यक्रमलाई एकदमै सुचारू अब गर्न गइरहेका छौँ। सूर्यको पहिलो किरण उदाउने र सूर्यको पहिलो किरण उदाउने बित्तिकै हाम्रै ठाउँमा सूर्यको पहिलो किरण पर्ने भएर सुर्यविनायक नामै नगरपालिका रहेको छ र त्यसै अनुरूप अब हामी यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र मैले अलिकति यहाँहरू समक्ष सुर्यविनायक नगरपालिका वडा नम्बर 8 र 6 सुर्यविनायक गणेश मन्दिर ढोकाको पूर्वपट्टि पोखरीमा श्री शेषशाही नारायण मूर्ति स्थापना भएको र सोही मूर्तिको प्राण प्रतिष्ठा गर्ने र मन्दिरको अक्षयकोष निर्माणार्थ आयोजित श्रीमद् भागवत सप्ताह एवं बृहत श्री शेषशाही नारायण मूर्ति प्राण प्रतिष्ठा महोत्सव 2076 को अब म आसन ग्रहणको कार्यक्रममा गइरहेको छु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा यस कार्यक्रमका मूल महायज्ञ मूल सम्पादन समितिका संयोजक श्री प्रकाश शर्माज्यूलाई आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा र मैले सँगसँगै ब्याजको लागि पनि मैले उर्मिला शर्मा र रुक्मणी राजथलाज्यूलाई यहाँ आमन्त्रण गर्न चाहे र त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस सुर्यविनायक नगरपालिकाका नगरपिता नगर प्रमुख श्री वासुदेव थापाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई एकदमै भव्य र सभ्य तरिकाले अनिखेरि एकदमै रमाइलो अनि भगवानको नाम अनि कीर्तन समायोजन गरेर सधैँ भगवानको आनन्दमय क्षणमा रमाउनको लागि हामीले विभिन्न सङ्घ संस्थाहरूलाई आमन्त्रण गरेका छौँ र त्यसै अनुरूपमा यहाँ अतिथिज्यूहरूको नाम पनि यहीँबाट उद्घोष गरिरहेको छु। र त्यसै गरी अतिथिको आसन ग्रहणको लागि प्रमुख वाचक श्री बाल तपस्वी श्री पण्डित श्री उत्तम भट्ट महाराजज्यूलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा जिल्ला समन्वय समितिका उप प्रमुख सरिता कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यहाँ लेखिएको छ सुर्यविनायक नगरपालिका उपमेयर जुना बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा नेकपा जिल्ला अध्यक्ष वचन देउजाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेकपा जिल्ला अध्यक्ष, त्यसै गरी नेपाली काङ्ग्रेस जिल्ला अध्यक्ष दुर्लभ थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला समन्वय समितिका अध्यक्ष उत्तम गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख श्री नवराज गेलालज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुख सरिता कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख जिल्ला अधिकारी हेमकला पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा महानगरीय प्रहरी परिसर प्रमुख सबिन प्रधानज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा सुर्यविनायक क्षेत्र प्रबन्ध समितिका अध्यक्ष एवं सुर्यविनायक नगरपालिका वडा नम्बर 8 का अध्यक्ष श्री किरण थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला समन्वय समितिका अध्यक्ष उत्तम गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि
केन्द्रीय सदस्य, राप्रपाका केन्द्रीय सदस्य,
क्षमा चाहन्छु, किनभने
समाजसेवी भनिदिनु न, समाजसेवी एवं
समाजसेवी एवं राजनीतिज्ञ उत्तम गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि एकदमै हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुर्यविनायक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रामेश्वर दोजुज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुर्यविनायक नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रविन्द्र सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सुर्यविनायक नगरपालिका वडा नम्बर 5 का अध्यक्ष राजकुमार जोशीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा तीन धारा लिफ्ट खानेपानी उपभोक्ता समिति अध्यक्ष दयराम गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी कल्पना राखलाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा नेपाल पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष पुष्कर बुढाथोकीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा गैर सरकारी महासङ्घ अध्यक्ष सोम शर्मा बजगाईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी केदारनाथको श्री डोरेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष कार्यवाहक अध्यक्ष सूर्यबहादुर खाइटुज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा केदारनाथको श्री डोरेश्वर महादेव का मूल पुजारी श्री बच्चुराम जङ्गमज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा सुर्यविनायक गणेश मन्दिरका मूल पुजारी ईश्वरी प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा सुर्यविनायक क्षेत्र प्रबन्ध समिति अन्तर्गत उपसमितिका संयोजक श्री विष्णु राजथलाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा नेपाल पत्रकार महासङ्घ भक्तपुरका पूर्व अध्यक्ष अमर भुजुज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा पूर्व डिआइजी शम्भु थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा नेपाल प्रहरीका डिआइजी शैलेश थापा, वर्तमान शैलेश थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा उपवाचक श्री आचार्य पण्डित सुजन भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा यज्ञाचार्य ज्योतिष पण्डित विजय सिग्देलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रम अवधिभरका गणेश सुरेन्द्र प्याकुरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा गुरु टिम सल्लाहकार रुद्र प्रसाद शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रम यो पहिलो सत्रको कार्यक्रम रह्यो र यो कार्यक्रम अवधिभर कार्यक्रम सञ्चालक तथा पत्रकार प्रदीप सिंह थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस कार्यक्रमलाई एकदमै सुव्यवस्थित अनि हिष्टपुष्ट राख्नको लागि धेरै सहयोग हुन्छ हाम्रो भान्सेको। र त्यसै गरी भान्से रामशरण खतिवडाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरु चालक अर्जुन रिजालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरणको लागि पनि उर्मिला शर्मा र रुक्मणी राजथलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सहभागी छ अब अरू सहभागी छ रामप्रसाद देवपाला
नाइके
अलि देवपाला रामप्रसाद।
देउपाला खोइ काका होइन,
आसन ग्रहण गर्ने क्रमलाई नै हामीले निरन्तरता दिइरहेका छौँ, किनभने यो एकदमै भव्य कार्यक्रम अनि एकदमै सभ्य हामीले सञ्चालन गरेको कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू हामीले आमन्त्रण गरेको आइरहनु भएको छ। र त्यसै गरी मैले आसन ग्रहण गर्ने क्रममा देउपाला समितिका अध्यक्ष रामप्रसाद देउलाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा जीवन विज्ञानका उमेश धौबडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस कार्यक्रमलाई एकदमै भव्य अनि सुखमय अनि आनन्दमय तरिकाले सम्पन्न गर्न पाल्नुभएका तपाईँ सम्पूर्ण मातृशक्ति अनि भक्तजन सम्पूर्ण उपस्थिति महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै अनुरूप अब म कार्यक्रमलाई यो आसन ग्रहणको कार्यक्रमलाई यहीँ थाती राख्दै अब कार्यक्रमलाई निरन्तरता दिइरहेको छु। र अब यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथि लगायत गुरुजन अनि तपाईँ मान्यजन र सम्पूर्ण भक्तजनहरूलाई स्वागत गरिदिनु हुन यस सुर्यविनायक क्षेत्र प्रबन्ध समितिका उपाध्यक्ष हरिशरण बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका अञ्जनालाई आजको यस सुर्यविनायक गणेश मन्दिरको जुन परिसरमा सुर्यविनायक गणेश मन्दिर सूर्यको पहिलो किरण पर्ने र चार गणेश मध्ये प्रसिद्ध गणेशको यो पाउमा बसेर हामीले यो कार्यक्रम गर्न पाउँदा साह्रै नै खुसी लागेको छ। यो सुर्यविनायक नगरपालिका वडा नम्बर 6 र 8 को सङ्गम स्थलमा अवस्थित सुर्यविनायक गणेश मन्दिर ढोकाको पूर्वपट्टि पोखरीमा श्री शेष साई नारायण मूर्ति स्थापना भएको र सोही मूर्तिको प्राण प्रतिष्ठा गर्ने मन्दिरको अक्षयकोष निर्माणार्थ आयोजित श्रीमद् भागवत सप्ताह एवं बृहत शेष साई नारायण मूर्ति प्राण प्रतिष्ठा महोत्सव 2076 का आदरणीय सभापति प्रकाश शर्माज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि सुर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाज्यू, जिल्ला समन्वयन समितिका प्रमुख नमराज गेलालज्यू, जिल्ला समन्वयन समितिका उपप्रमुख सरिता कुँवरज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस भव्य कलश यात्रा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने मातृशक्तिहरू एवं यस कार्यक्रममा उपस्थित हुने पत्रकार मित्र, प्रहरी सम्पूर्णलाई म सुर्यविनायक गणेश मन्दिरको प्राङ्गणमा 15 गतेदेखि 23 गतेसम्म जुन हुन गइरहेको यो श्रीमद् भागवत सप्ताह ज्ञान महाज्ञ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जुन यो सुर्यविनायक गणेश मन्दिरको पाउमा अहिले स्थापना भएको शेष साई नारायण भगवानको प्राण प्रतिष्ठाको कार्यक्रम रहेको छ। यो सुर्यविनायक क्षेत्रमा अझै अर्को एउटा धार्मिक महत्त्व थपेको महसुस हामीले गरेका छौँ भनेदेखि सुर्यविनायक नगरपालिकाबाट पनि यो सुर्यविनायक नगरपालिकालाई शिव सर्किटको रूपमा विकास गर्ने कार्ययोजना भइरहेको छ र त्यसमा एउटा खुड्किलो जुन शेष साई भगवानको अर्को एउटा कदम, एक कदम हामी अगाडि बढेको हामीले महसुस गरेका छौँ र यो कार्यक्रमको आयोजना गर्न पाउँदा हामी साह्रै नै गौरव भएको महसुस गरिरहेका छौँ भनेदेखि यो कार्यक्रम आज समापन नभइकन 15 गतेदेखि 23 गतेसम्म जुन हुँदैछ, यहाँहरूले पनि आफ्नो टोल छिमेक र आफ्नो नर नाता इष्टमित्र कहाँको खबर गरेर हुन्छ, सकेसम्म यो कार्यक्रममा बढीभन्दा बढी उपस्थिति गराइदिनु हुनको लागि म समेत सम्पूर्ण भक्तजनहरूलाई हार्दिक हार्दिक आमन्त्रण गर्दै यो आजको विशेष कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, वाचक तपस्वी उत्तम भट्टज्यू, उहाँको सम्पूर्ण टिम र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मातृशक्ति, सम्पूर्ण महानुभावहरूलाई म यस समितिको तर्फबाट म न्यानो न्यानो अभिवादन गर्दै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद प्रकट गर्न चाहन्छु म पूर्व अध्यक्ष एवं अहिलेका उपाध्यक्ष सुर्यविनायक क्षेत्र प्रबन्ध समितिका अध्यक्ष हरिशरण बस्नेतज्यूलाई। र अब म लगत्तै कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढ्न गइरहेको छु र त्योभन्दा अगाडि म केही कुरा गर्न चाहन्छु, किनभने अघि नै हाम्रो अब सुर्यविनायक नगरपालिकाले शक्तिपीठ अनि शिवपीठको रूपमा सुर्यविनायक नगरपालिकालाई अगाडि बढाउने जमर्को कसिरहेको अवस्थामा र यही अनुरूप अहिले चलिरहेको यो हाम्रो कार्यक्रम, यो हाम्रो शुभ अवसर, हाम्रो शेष साई भगवानको प्राण प्रतिष्ठा कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। र यो गर्नुको मुख्य उद्देश्य भनेको यस मन्दिरलाई संरक्षणका साथसाथै आगामी दिनमा एकदमै भव्य तरिकाले भगवानको पीठको रूपमा जहाँ गएपछि आनन्द मिल्छ अनि शक्ति मिल्छ अनि भगवानको आराधना गर्नको लागि हाम्रो मन सधैँ प्रेरित भइरहन्छ। त्यही अनुरूप कार्य गर्नको लागि यस प्राण प्रतिष्ठा मन्दिरको प्राण प्रतिष्ठा लगायत भगवानको प्राण प्रतिष्ठा सञ्चालन गरिरहेका छौँ। र यसको उद्देश्य भनेको अक्षयकोष स्थापना गरी मन्दिरलाई निरन्तर रूपमा सञ्चालन गरिरहने र भक्तजनहरूको एकदमै ओहोर दोहोर अनि एकदमै धेरै भिडभाड लगाइरहने र सूर्यविनायकलाई शिवपीठ अनि शक्तिपीठको रूपमा विकास गर्ने मुख्य उद्देश्य रहिआएको छ। र त्यही अनुरूप मैले अघि नै पनि अवगत गराइसकेको छु, सिपाडोल त्यतिकै सिपाडोल होइन, किनभने यहाँको एउटा पात पात अनि एउटा सानो सानो कणमा पनि जडीबुटी रहेको छ। हामीले यो भनिरहनै पर्दैन, किनभने सुर्यविनायक नगरपालिका अनि सूर्यविनायक जङ्गल सञ्जीवनी बुट्टीसँग जोडिएको एउटा किंवदन्ती तपाईँहरूलाई अवगतै छ। किनभने भगवान राम जब रावणहरूको लडाइँमा लक्ष्मण मूर्छा परे र त्यतिखेर अब के गर्ने त भनेर खैलाबेला भइरहँदा अनि जब हनुमानले सञ्जीवनी बुट्टी लिएर आऊ भन्दा हनुमानले पहाडै उठाएर लैजाने क्रममा त्यही पहाडको एउटा सानो टुक्रा खसेर सूर्यविनायक जङ्गल बनेको भन्ने किंवदन्ती छ। र यहाँ पक्कै पनि हामीले भन्न पर्दैन, यहाँका कण कण, यहाँका हरेक झार झार जडीबुटी हुन् र सञ्जीवनी बुट्टी हो भनेर हामीलाई यो थाहा नै छ। र त्यसै अनुरूप हाम्रो जडीबुटी मात्रै सूर्यविनायकमा पाइने होइन कि मन्दिर अनि भगवान बोल्ने ठाउँ अनि भगवानले एकदमै कृपा गर्ने ठाउँ भनेर पनि अबको दिनमा हामीले चिनाउनु छ। र यसै अनुरूप अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र अब यस कार्यक्रममा राष्ट्रिय गान, हामी नेपाली हौँ, जहाँ रहे पनि नेपाललाई नेपाली हुनुमा र नेपाली र नेपालमा बस्न पाउनुमा गर्व गर्नुपर्छ। र त्यसैले यस कार्यक्रममा उद्घाटनभन्दा पहिले राष्ट्रिय गान बजाइदिनु हुन म हाम्रो दाइलाई अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई यथास्थानबाट उठिदिनु हुन पनि म आग्रह गर्दछु। तपाईँ सम्पूर्ण भक्तजन महानुभावहरू लगायत प्रमुख अतिथि लगायत सम्पूर्ण तपाईँ मातृशक्ति जसले चाहिँ यस कार्यक्रमलाई बिहानदेखि उठेर कलश बोकेर अनि यो कार्यक्रमलाई एकदमै भव्य तरिकाले सम्पन्न गर्नुपर्छ। हामी नजागे को जाग्छ, हामीले नगरे कसले गर्छ, अनि यहाँ नगरे कहाँ गर्ने, अनि अहिले नगरे कहिले गर्ने। त्यसै अनुरूप यो कार्यक्रमलाई अब हामी अगाडि बढाउन गइरहेका छौँ। र अब कार्यक्रमलाई म एकदमै यस कार्यक्रमको मूर्त घडी एकदमै महत्त्वपूर्ण क्षणमा आइरहेको छु र अब म कार्यक्रमलाई उद्घाटनतर्फ अगाडि बढाउन गइरहेको छु। र त्यसै गरी उद्घाटन गर्ने क्रममा यस कार्यक्रमका सूर्यविनायक नगरपालिकाका प्रमुख श्री वासुदेव थापाज्यू लगायत हाम्रो विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख नमराज गेलालज्यूलाई संयुक्त रूपमा आजको यस कार्यक्रममा पानसमा दीप प्रज्वलन गरी आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँको कृपा हामीलाई सधैँ रहिरहोस्। र त्यसै गरी स्वस्ति वाचनको लागि म सँगसँगै पण्डितद्वय सुरेन्द्र प्याकुरेल र सुजन भण्डारीज्यूलाई पनि म अनुरोध गर्दछु स्वस्ति पाठको लागि।
श्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वेर्देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सुशान्तिर्भवतु।
कार्यक्रमको एकदमै शुभ मुहुर्त अनि शुभ घडीमा आजको यो कार्यक्रम सुरुवात भएको छ। पक्कै पनि आज बुधबारको दिन र त्यसै गरी मैले उद्घोष गरिरहेको थिएँ, हाम्रो कार्य अनि हाम्रो शुभ मुहुर्त यहीँ आजबाट सुरु भएको छ। भगवानलाई एकदमै आराधना गर्ने अनि भगवानलाई सम्झिने अनि आनन्द मनले बस्ने र अनि प्राण प्रतिष्ठा गरिसके पश्चात एकदमै धेरै भक्तजनहरूको घुइँचो लगाएर सूर्यविनायकमा अझ धेरै भक्तजनहरूको घुइँचो अनिखेरि एकदमै धेरै झिलिमिली रमाइलो होस् भनेर यो कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ। र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा मैले अघि नै थाती राखेको थिएँ र त्यसै गरी आसन ग्रहण गर्ने क्रममा वीर दलगणका गणपतिज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र साथसाथै म उर्मिला शर्माज्यूलाई र रुक्मणी दिदीज्यूलाई पनि ब्याज लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जीवन विज्ञानका जिल्ला संयोजक सुरेन्द्र धौबडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हस सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहन्छु र मैले कार्यक्रमलाई अब निरन्तरता दिइरहेँ, किनभने हामी बिहानदेखि उपस्थित भएका छौँ। हामीलाई थकाइ पनि पक्कै लाग्दैन, भोक पनि लाग्दैन, किनभने हामी असाध्यै रमणीय ठाउँ अनि रमणीय क्षण अनि भगवानको कीर्तनमय अनि भगवानको भजन गरिरहेका छौँ। पक्कै पनि यहाँले प्रसादी ग्रहण गरिसक्नुभयो होला भन्ने मैले आशा लिएको छु। नभएदेखि अहिले कार्यक्रम सकिए पश्चात हामी त्यतातिर प्रस्थान गरौँला र मैले सँगसँगै अब कार्यक्रमलाई निरन्तरता दिइरहन चाहेँ। र अब कार्यक्रमको निरन्तरता दिने क्रममा मन्तव्यकै क्रममा म कार्यक्रमलाई निरन्तरता दिइरहेको छु। र त्यसै गरी मन्तव्य दिने क्रममा समाजसेवी एवं राजनीतिज्ञ उत्तम गिरीज्यूलाई आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू र यस कार्यक्रमलाई सभ्य भव्य पार्ने सम्पूर्ण वाचन गर्ने उत्तम भट्टज्यू र मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तजनहरू, अब यो सप्ताह लाउनु एकदम राम्रो कुरा हो। अब ठाउँको व्याख्या गरिरहन पर्दैन होला, म यही ठाउँमा जन्मिया हुनाले यही ठाउँको बढी सहभागिता पनि भएको हुनाले हाम्रो सुर्यविनायक गणेश भगवानको पागनमा आज यो सप्ताह लाउने कार्यक्रमलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक मित्रलाई धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भनेदेखि यो कला र संस्कृति नेपालको धरोहर हो। यो कला संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा सहित म यस नगरपालिकाका मेयरज्यूलाई पनि केही कुरा भन्न चाहन्छु। र आज यस सिपाडोलमा जस्तै आशापुरी महादेव, डोलेश्वर महादेव र यहाँ गणेश हुनुहुन्छ, यो ठाउँहरूको विकासको लागि केही रकमहरू हालिदिएर यो यसरी विकास गरेर लगेदेखि कला संस्कृतिको जयना हुन्छ भन्ने कुरोहरू राख्नुभयो भनेदेखि भोलि यसैले पनि नगरपालिकालाई धेरै सहयोग पुग्नेछ भन्दै अब यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न सबै पार्टी स्वतन्त्र मित्रहरू र अध्यक्षज्यूहरूबाट, वडा अध्यक्षज्यूहरूबाट सहयोग हुन्छ भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ विसर्जन गर्छु। नमस्कार।
धन्यवाद प्रकट गर्न चाहन्छु म समाजसेवी एवं राजनीतिज्ञ उत्तम गिरीज्यूलाई। पक्कै पनि अब हामी पहिलाको जस्तो एकदमै अभिभावक विहीन छैनौँ। हामीले गरेका कार्यहरूलाई कसले सराहना गर्ने अनि कसरी प्रोत्साहन गर्ने, भोलिको दिनमा अगाडि बढ्नको लागि कसले हामीलाई प्रेरणा दिने, हामीलाई गरेका कार्यहरूमा अनि नगरपालिकाको अनि वडाको कसरी प्रत्यक्ष समन्वय रहने भन्ने कुराहरू हामीलाई असाध्यै पिर थियो। किनभने अब हामी त्यो विहीन छैनौँ, किनभने हामीले एकदमै राम्रो अनि संस्कृति प्रेमी अनि आफ्नो वडाको सधैँ तत्पर रहेर विकास गर्नुपर्छ भन्ने वडा अध्यक्ष लगायत हाम्रा मेयर साहब अनि हाम्रा जिल्ला समन्वय समितिका सम्पूर्ण पदाधिकारी पाएका छौँ र त्यसको लागि कुनै गुनासो छैन। र भोलिका दिनमा यस्ता संस्कृति संरक्षण अनि हाम्रा पूर्वाधार विकास अनि हाम्रो वडा अनि हाम्रो धरोहर बचाउनको लागि सधैँ उहाँहरूको साथ अनि सहयोग रहिरहोस् भनेर जानुभएको छ। उहाँलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। र त्यसै गरी अब म मन्तव्यकै क्रममा अगाडि बढ्छु र त्योभन्दा पहिला सम्पूर्ण भक्तजन एकदमै मातृशक्ति अनि हाम्रो यो कार्यक्रमलाई सभ्य अनि भव्य तरिकाले सम्पन्न गर्न आउनुभएका सम्पूर्ण तपाईँ महानुभावज्यूहरू बाहिर गइरहनु भएको छ भने कृपया भित्र कार्यक्रम स्थलमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने यस कार्यक्रम पश्चात हामी प्रसादी ग्रहण सकेर अनि यो पहिलो सत्रको कार्यक्रमलाई यहीँ बिचमा नै हामी जमर्को गरिरहेका छौँ। त्यसैले सम्पूर्ण भक्तजनहरू कृपया झर्को नमानी असाध्यै भगवानको महिमा अनि भगवानको कृपा रहने ठाउँमा भित्र पाण्डलभित्र आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण भक्तजन महानुभावहरूलाई। र त्यसै गरी अब म मन्तव्यकै क्रममा अगाडि बढिरहेको छु र मन्तव्य दिने क्रममा केदारनाथको श्री डोलेश्वर महादेवका मूल पुजारी श्री बच्चुराम जङ्गमज्यूलाई आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुखसक बहिनीलाई मैले भन्नुपर्ने सबै कुराहरू त बहिनीले भनिसकेकी छिन्, त्यति भनिरहनु पर्दैन। यहाँ यस सभाका सभापति प्रकाश शर्माज्यू, सूर्यविनायक नगरपालिकाका नगर प्रमुख नगरपिता वासुदेव थापाज्यू, जिल्ला समन्वय समितिका संयोजक नवराज गेलालज्यू, उपसंयोजकज्यू, यस वडाका वडा अध्यक्ष किरण थापाज्यू, यस कार्यक्रमका वाचक पण्डितज्यू, उपवाचकज्यू, गुरुवर्गहरू, सैनिकका कमान्डरज्यू, समय यो कार्यक्रमलाई एकदम भव्य र सभ्यताका सफल पार्नको लागि जुर्मुराइरहनुभएका एक सूर्यविनायक वासी, धेरै जस्तो यही वासी हुनुहुन्छ, सूर्यविनायक प्रपर सूर्यविनायक क्षेत्रकै महिला दिदीबहिनी आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू सबैमा म ओम नमः शिवाय भन्न चाहन्छु। यो यति पवित्र गणेश मन्दिर हो जहाँ अघि नै बहिनीले भनिसकिन् सूर्य उदाउने बित्तिकै यो ठाउँमा पर्छ। त्यसै गरी यो ठाउँबाट पाँच पाण्डवहरू यो केदारनाथसँग जोडिएको छ। पाँच पाण्डवहरू केदारनाथ आएर आफ्नो पितृमोक्षका लागि केदारनाथमा आएर आरती गरेर पूजा अर्चना गरेपछि मात्रै पाँच पाण्डवहरूको पितृ मोक्ष हुनुभएको छ र हुने क्रममा उहाँहरूको पाप मोचन भएको छ। उहाँहरू आउने क्रममा पहिलो यही बाटो भएर गणेशको दर्शन गरेर मात्रै केदारनाथ पुग्नु भएको रहेछ।
भन्ने कुरो अहिलेको परिवेशले र अहिलेको वातावरण, अहिलेको केदारनाथ भएको यो ठाउँको ले पनि बताउँछ र जङ्गलले पनि बताउँछ। त्यसकारण यो पवित्र स्थलमा जुन श्रीमद् भागवत कथा भइराखेको छ, यो कथालाई यसले गर्यो, त्यसले गर्यो, यसलाई बोलाएन, उसलाई बोलाएन भन्ने यहाँहरूले कसैले पनि मनमा सङ्कोच नराखिकन कथा श्रवण गर्न र यो पवित्र धाम अहिले जुन नारायण भगवानको मूर्ति प्राण प्रतिष्ठा गर्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन भइराखेको छ र यो कार्यक्रम अन्तिममा समापनका दिनमा प्राण प्रतिष्ठा भइसक्नेछ जस्तो मलाई लाग्दछ। र यो प्राण प्रतिष्ठा गर्नका लागि सबै सिपाडोलवासी, तत्कालीन सिपाडोल अहिले वडा नम्बर 8 लगायत भक्तपुर जिल्लाका सम्पूर्ण वासीहरूलाई कसरी यहाँ उतार्ने भन्ने जिम्मा यही सूर्यविनायक क्षेत्रका आमा बुबा दादी बहिनी दिदीबहिनीहरूको काँधमा पर्दछ। हुनसक्छ यो कार्यक्रम सञ्चालन गर्नका लागि एउटा व्यक्ति अगाडि सरेको होला। व्यक्ति भनेको कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, सबैलाई मन नपर्न सक्छ, तर श्रीमद् भागवत सबैको प्यारो छ, सबैको कल्याणार्थ त्यो भागवत हुँदैछ। त्यो भागवतमा सबैको सहभागिता रहोस् भन्ने मन्तव्य राख्दै केदारनाथको धामको मार्फतबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई ओम नमः शिवाय भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। ओम नमः शिवाय।
प्रकट गर्न चाहन्छु म केदारनाथ डोलेश्वर महादेव, केदारनाथको श्री डोलेश्वर महादेवका मूल पुजारी ज्यूलाई। पक्कै पनि हेर्नुहोस् त, हामी कति आनन्दमय अनि कति सुखमय भूमिमा जन्म लिएका रहेछौँ अनि कति सुखमय अनि कति भगवानको छत्रछायामा बस्न पाएका रहेछौँ। त्यसैले त हामीलाई पक्कै पनि भोक लागेको छैन अनि हामीलाई यहाँ बसेर उठेर भागौँ भागौँ पनि लागेको छैन। त्यसैले अब हामी कार्यक्रमलाई धेरै लम्ब्याइ पनि रहँदैनौँ। त्यसैले यो पुण्यभूमि अनि पितृमोक्षको लागि भगवान्ले समेत विचरण गर्ने ठाउँ, त्यसैले यस्तो ठाउँमा जन्मिनु अनि यो ठाउँमा बसेर भगवान्को कथा श्रवण गर्नुमा हामी एकदमै भाग्यमानी ठान्छौँ। र त्यसै गरी अब म मन्तव्यकै क्रममा अगाडि बढ्न जाँदैछु र मन्तव्य प्रकट गर्ने क्रममा गुरु सल्लाहकार श्री रुद्र प्रसाद शर्माज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उद्घोषिका बहिनी, यस महायज्ञको उद्घाटन समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस महायज्ञका आकर्षक प्रमुख वाचक पण्डित उत्तम भट्ट महाराजज्यू, व्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र गुरु टिम लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा राधे राधे भन्दै नमन गर्न चाहन्छु। हामी यस पवित्र स्थल सूर्यविनायकमा शेष साई नारायण मूर्ति प्राण प्रतिष्ठा गर्ने उद्देश्यले यहाँ महायज्ञको आयोजना गरिरहेका छौँ र आयोजक टिमले यहाँ अक्षय कोष स्थापना गर्ने र यस पवित्र स्थलमा श्रीमद् भागवत लगाएर यस स्थानलाई अझ पवित्र बनाउने उद्देश्यले जुन अगाडि बढ्नु भएको छ र सम्पूर्ण भक्तजनहरूलाई यहाँ आएर कथा श्रवण गरिदिनु हुन पनि अनुरोध गर्दछु र आयोजक टिमलाई आफ्नो जुन उद्देश्य पूर्तिको लागि आयोजना कार्यक्रमको महायज्ञको आयोजना गर्नुभएको छ उहाँहरूको कार्य सफलताको कामना गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। राधे राधे, धन्यवाद।
धन्यवाद प्रकट गर्न चाहन्छु म गुरु सल्लाहकार रुद्र प्रसाद शर्माज्यूलाई। र अब मन्तव्यकै क्रममा हामी अगाडि बढिरहेका छौँ र पक्कै पनि कथा श्रवण गर्ने अनि यस ठाउँलाई अझ पवित्र बनाउने अनि हाम्रो कर्मलाई अनि हाम्रो जन्मेको सार्थक बनाउनको लागि कथा श्रवण गर्ने र यो निरन्तर चलिरहोस् र यसको लागि सधैँ शुभकामना र तपाईँहरूको मन तन धन जहिले पनि धर्ममै लागिरहोस् र भगवानको सेवामै लागोस् भन्नुभएको छ। धन्यवाद प्रकट गर्न चाहन्छु। र त्यसै गरी अब म मन्तव्यकै क्रममा अगाडि बढ्न जाँदैछु र त्यसै गरी मन्तव्य प्रकट गर्ने क्रममा सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका अञ्जना बहिनीलाई आजको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कार्यक्रमका सभापति, यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिवर्गहरू र उपस्थित सम्पूर्ण मातृशक्तिहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। मैले समय अभावको कारणले गर्दाखेरि सबैको नाम लिन सकिनँ र आज यो सुर्यविनायक मन्दिर परापूर्वकालदेखि एउटा धार्मिक तीर्थस्थलको रूपमा यस मन्दिरको प्राङ्गणमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आजबाट उद्घाटन भएर 7 दिनसम्म यस श्री साई नारायण मन्दिरको जुन मन्दिर प्राण प्रतिष्ठाका साथसाथै एउटा धार्मिक अनुष्ठान लगाएर अबका दिनमा यस नारायण मन्दिरलाई पनि पवित्र एउटा भगवानको रूपमा चाहिँ नि पूजा गर्ने उद्देश्यका साथ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु हुन गइराखेको छ। यसप्रति यहाँका स्थानीय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा धार्मिक पवित्र धार्मिक कार्य गरेर यस मन्दिरको प्राण प्रतिष्ठा गरेर र एउटा हाम्रो जुन धर्म संस्कार र संस्कृति अनुसार पूजाआजाको थालनी गर्नको लागि श्रीमद् भागवत सप्ताह ज्ञान सुरुवात गरेर प्राण प्रतिष्ठा गरेर चाहिँ कार्यक्रम अब चाहिँ पूजाआजा सुरु हुन गइराखेको छ। त्यसप्रति यहाँ स्थानीय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस सुर्यविनायक गणेश मन्दिर जुन मन्दिर एउटा मन्दिरकै नामबाट आज सूर्यविनायकको नगरपालिकाको नामाकरण भइराखेको छ र यो मन्दिरलाई एउटा विगतको भन्दा अझ राम्रो र व्यवस्थित रूपले यसको मन्दिर सञ्चालन गर्नेका साथसाथै सरसफाइ, त्यसै गरी पूजाआजा र विभिन्न चाहिने संरचनाहरू तयार गर्नको लागि सुर्यविनायक नगरपालिका, त्यसै गरी पुरातत्व विभाग लगायतका चाहिँ अहिले पुनर्निर्माण प्राधिकरण लगायतबाट चाहिँ बजेट विनियोजन भएर कार्य थालनी भइराखेको छ। यहाँले देख्नुभएकै छ। यसपालि पुनर्निर्माण प्राधिकरणबाट यो मन्दिरको सत्तल बनाउनको लागि 50 लाख रुपियाँ र मूल गेट बनाउनको लागि 20 लाख रुपियाँ बजेट विनियोजन भएको छ र अब तत्कालै यो चाहिँ यसको काम कार्य थालनी हुँदैछ। त्यसै गरी वातावरण मन्त्रालयबाट गत वर्ष 20 लाख रुपियाँ बजेट विनियोजन भएर एउटा राम्रो पार्कको चाहिँ व्यवस्थाको चाहिँ काम थालनी भइसकेको छ। यसपालि पनि 50 लाख रुपियाँ यो चाहिँ वातावरण मन्त्रालयले बजेट विनियोजन गरेर जुन मन्दिरको चाहिँ मूल मन्दिर जाने सिँढीको दायाँ बायाँ एउटा व्यवस्थित रूपले गार्डनको व्यवस्था गर्ने भनेर त्यसको प्रपोजल पेश भइसकेको छ र तत्कालै त्यो बजेट विनियोजन भएर व्यवस्थित रूपले यो चाहिँ एउटा आकर्षक केन्द्रको रूपमा यो ठाउँ विकास हुँदैछ। त्यसै गरी अहिले दिन प्रतिदिन यो बाटोको चाप बढिराखेको छ। सिपाडोल जाने मूल बाटो पनि यही भइराखेको छ। त्यसै गरी गुन्डु जाने बाटो पनि यही बाटो भएको हुँदाखेरि यो बाटोको स्तर उन्नतिको लागि सडक विभागबाट 1.5 करोड रुपियाँ बजेट विनियोजन भएर कालोपत्री गर्नको लागि ठेक्का लागिसकेको छ सुर्यविनायक चोकबाट यहाँसम्म। त्यसै गरी सुर्यविनायक नगरपालिकाबाट 1 करोड रुपियाँ, त्यस्तै सहरी विकास विभागबाट 2 करोड रुपियाँ बजेट विनियोजन भएर सुर्यविनायक चोकदेखि गणेश मन्दिर हुँदै कृष्ण मन्दिरसम्मको जाने बाटो चौडा गर्ने र कालोपत्रे गर्नको लागि ठेक्का लागिसकेको छ। र यो नपुग रकम अहिले यो पिआइडीले जुन मेलम्ची खानेपानी आयोजनाले यो बाटो कालोपत्री गर्नको लागि हामी गरिदिन्छौँ, ताकि पाण्डु बजारको बाटोमा जुन अहिले खानेपानीको पाइप बिछ्याउने कार्य हुँदैछ त्यो बाटो पाइपलाइन बिछ्याउँदाखेरि त्यो बाटोको लागि केही चाहिँ त्यहाँ गाडी गुड्न नसक्ने भएको हुँदाखेरि त्यो बाटोको वैकल्पिक बाटोको रूपमा यो बाटो अहिले विकास गर्नको लागि मेलम्ची खानेपानी आयोजनाले पनि कालोपत्रे गर्नको लागि बजेट विनियोजन गरेको छ र हामी तत्कालै यहाँले देख्नु नै भएको छ, यो बाटोमा रहेका रुखहरू काट्ने काम थालनी भइसकेको छ। वडा नम्बर 8 र 6 को चाहिँ सिमाना भएको कारणले गर्दा हामी दुईटै वडा अध्यक्ष अहिले यो बाटोलाई जति सक्या चाँडै बनाउनु पर्छ भनेर लागिराखेका छौँ, पटक पटक मिटिङ गरिराखेका छौँ। अर्को कुरा, यो बाटोको चौडाइ जुन तलदेखि अरनिको राजमार्गदेखि माथिसम्म 14 मिटरको बाटो भए तापनि धेरैको चाहिँ घरहरू पर्ने भएको कारणले गर्दा र यो घरको तत्कालीन अवस्थामा घरको चाहिँ मुआवजा नआइसकेको भएको हुनाले अहिले तत्काललाई हामीले 8 मिटरको बाटो चौडा गर्ने र बाटो 8 मिटरको बाटो पिच गर्ने र बाँकी बाटो जति बाँकी रहन्छ, जहाँ जहाँ खाली रहन्छ त्यो ठाउँलाई चाहिँ फुटपाथको रूपमा चाहिँ काम गर्ने र भएका घरहरूको चाहिँ संरचना जुन दिन घरको क्षतिपूर्ति आउँछ त्यसपछि मात्र घर भत्काउने गरेर चाहिँ अहिले हामीले काम थालनी गर्दैछौँ। बाटोमा भएका रुख 17वटा रुख अस्ति मात्रै कटानी काम थालनी गरिसकेका छौँ भने अब 2-3 दिनपछि हामीले चाहिँ ढलको काम थालनी गर्दैछौँ। हामी वडा नम्बर 6 र वडा नम्बर 8 का वडा अध्यक्ष र यहाँको स्थानीय समाजसेवीहरू र जो नेतृत्व पंक्तिमा रहेका यहाँका दाजुभाइहरूलाई चाहिँ समेटेर हामीले यो बाटोको काम थालनी गर्दैछौँ। र अर्को कुरा, सुर्यविनायक नगरपालिकाले धर्म संस्कार र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ सुर्यविनायक नगरपालिकाले धार्मिक संयोजक पनि निर्णय गरेर तोकिसकेको छ, जो हाम्रो अहिले बच्चुराम जङ्गमज्यू हुनुहुन्छ, केदारनाथको शिरोभाग डोलेश्वर मन्दिरको मूल पुजारी हुनुहुन्छ। यहाँ यो यसै गरी यो क्षेत्र भनेको सुर्यविनायक नगरपालिका भरिका चाहिँ वडा नम्बर 1 देखि 10 सम्म विभिन्न यो चाहिँ शिव संरक्षित क्षेत्र यहाँले देख्नु नै भएको छ। यहाँ धेरै चाहिँ शिवको मन्दिरहरू छ। वडा नम्बर 1 देखि 10 सम्म 12वटा चाहिँ प्रख्यात शिवजीको मन्दिरहरू रहेको छ, यहाँले देख्नु नै भएको छ। लटारम्बेश्वर, नन्दिकेश्वर, कैलाशपति, डोलेश्वर, आशापुरेश्वर, सुवर्णेश्वर, अनन्तलिङ्गेश्वर, यी सबै महादेवहरूको र सुर्यविनायक गणेश मन्दिरको यो चाहिँ सबैको चाहिँ एउटा संरक्षण गर्ने, यो मठ मन्दिरको संरक्षणका साथसाथै यो पूजाआजा विधि लगायतका चाहिँ यसको लागि सुर्यविनायक नगरपालिकाले यस्ता मन्दिरहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ र पूजा विधि पनि एउटा राम्रो तरिकाबाट गर्नुपर्छ भन्ने उद्देश्यका साथ धार्मिक संयोजक तोकिसकेको छ। र अबका दिनमा अवश्य पनि सुर्यविनायक नगरपालिकाले विकासका पूर्वाधारका साथसाथै यसरी धार्मिक क्षेत्रलाई पनि संरक्षण गर्नको लागि अगाडि बढ्नेछ भन्ने उद्घोषका साथ मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
प्रकट गर्न चाहन्छु म सुर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यूलाई। र पक्कै पनि हेर्नुहोस् त, यो भगवानको उपस्थिति अनि भगवानको संरक्षण अनि भगवानकै भजन अनि भगवानकै कीर्तन अनि यो बनिरहेको विकास अनि हाम्रो धर्म संरक्षणको लागि सायद सुर्यविनायक नगरपालिका मैले सुनेको छैन, यो सायद हाम्रो सुर्यविनायक नगरपालिका पहिलोमा पर्छ होला धार्मिक संयोजनको लागि संयोजक समेत तोकिसकेको अवस्था। अनि त्यो विकासका कुराहरू अनि हाम्रा मन्दिर संरक्षणका कुराहरू जुन अहिले हाम्रो वडा अध्यक्षज्यूले भनेर जानुभएको छ, उहाँको मुखारबिन्दुबाट त्यो कुरा सुन्न पाउँदाखेरि त भर्खरै यहीँ नाचौँ नाचौँ लाग्ने, किनभने यस्ता खालका विकास अनि हाम्रा धर्मका लागि संरक्षणका प्रयत्नहरू हाम्रो सुर्यविनायक नगरपालिकामा मात्रै पहिलो मैले सुनेको छु। र भोलिका दिनमा हाम्रो नौलो कार्य यो थालनी र अरूको लागि पनि यो एकदमै सिकाइको पाटो हुनसक्छ र भोलिको दिनमा संरक्षणका पाटोमा र धर्म संस्कृति अनि संरक्षणको कार्यमा हामी सधैँ अग्रसर रहिरहनेछौँ भनेर जानुभएको छ। उहाँलाई पुनः एकपटक धन्यवाद प्रकट गर्न चाहन्छु वडा अध्यक्षज्यूलाई। र अब म समयको पाबन्दी, तपाईँहरूलाई पक्कै बस्दा पनि भगवान्को सङ्गीतमय क्षणमा त बसिरहेछौँ, तर पक्कै पनि मन अलिकति कता ढिला भयो कि भन्ने लागिरह होला, त्यो पक्कै नगर्नुहोस्, किनभने तपाईँको पेट अगाइसक्यो, तपाईँले यहाँ बसिरहेपछि पक्कै पनि घरमा भएका अरू चिजहरू पनि अगाइसके, किनभने भगवान्को नाम अनि जहाँ स्मरण हुन्छ त्यो पक्कै पनि काहीँ केही खाली हुँदैन अनि कोही रुनु पर्दैन, कोही भोको हुनु पर्दैन, कोही नाङ्गो हुनु पर्दैन। त्यसैले भगवान्को यो एकदमै रमणीय क्षण अनि भगवान्को सङ्गीतमय यो स्थलमा तपाईँहरू बसिरहनु भएको छ। हामी धेरै बेर लाउँदैनौँ, किनभने यो पहिलो सत्रको कार्यक्रम हो। यसपछिका विविध कार्यक्रमहरू यहाँ अहिले पछि म यहाँहरूलाई अवगत गराउने नै छु। र अब म मन्तव्यकै क्रममा अगाडि बढ्न जाँदैछु त्यसै गरी मन्तव्य दिने क्रममा आजका यस कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख नवराज गेलालज्यूलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। असाध्यै कला र गलाको धनी उद्घोषक अञ्जना नेपाली बहिनीलाई। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरुहरूप्रति नमन गर्दै यो भागवत महायज्ञका आदरणीय समादरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि सुर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यू, जिल्ला समन्वय समितिका उपप्रमुख सरिता कुँवरज्यू, वडा अध्यक्ष लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यो भागवत महायज्ञ सभ्य र भव्य रूपले सम्पन्न गर्न पाल्नुभएका सबै सबै मातृशक्तिहरूलाई म ओमको अभिवादन गर्न चाहन्छु। म धेरै कुरा तपाईहरूको बिचमा राख्दिनँ। यहाँ कसैले राधे राधे भनुन्, कसैले हरिओम भनुन्, कसैले ओम शान्ति भनुन्, कसैले प्रणाम भनुन्, कसैले ओम भनुन्, आखिरीमा भगवान एउटै हो, हरेक नाउँले पुकार्न सकिन्छ। यो हामीले यसरी बुझ्नुपर्छ, मान्छे ठुलो पनि जातले हुँदैन, दिलले हुन्छ। यो कुरा पनि बिर्सनु हुँदैन। मलाई लाग्छ मान्छे जन्मिँदा नाङ्गै जन्मिन्छ, जात लिएर जन्मिँदैन, धर्म लिएर जन्मिँदैन। त्यसपछि उसले सिक्ने हो सबै कुरा। हामीले जे सिकायौँ, जे बुझायौँ, जे भन्यौँ, क्रमशः एउटा 6 महिनाको दुधे बालकलाई तपाईँले राम राम भनेर थप्पडी बजाउनु भयो भने 3 दिनपछि त्यो बच्चा राम राम भनेर थप्पडी बजाउँछ। हामीले सिकाएको कुरा हुँदो रहेछ। त्यस कारणले म भन्छु, यो असाध्यै समावेशी पनि लाग्यो मलाई र सद्भावपूर्णको महायज्ञ पनि लाग्यो। यो उद्घोषिका बहिनी मैले अघि पनि भने असाध्यै राम्रो ढङ्गले उद्घोषण गर्ने। हामी यदि समाज अगाडि बढ्ने हो भने भेदभाव गरेर, ठुलो सानो भनेर, छुवाछुत गरेर हामी अगाडि बढ्न सक्दैनौँ। हामी मानव हौँ, मानवले मानवको मर्म बुझ्नुपर्छ। मात्र प्रकृतिले दुईटा चिज दिएको छ, एउटा महिला एउटा पुरुष। यो कुरालाई मात्रै ध्यान दिएर अरू सबै कुरा समान हुन् भन्ने ढङ्गले हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई थाहा छैन, मैले आजका वाचक प्रमुख वाचकज्यूको मैले सुन्ने मौका पाएको छैन र मलाई के याद छ भने म यस्तै कथा श्रवण गर्ने व्यक्ति चाहिँ हो, अलिकति आस्था राख्ने पनि हो। मैले महाभारतको एउटा कथा सम्झेको छु। यो मातृशक्ति अहिले धर्म, यज्ञ, पूजा पाठ सबै कुरा हेर्दा सबैभन्दा बढी धेरै उपस्थिति महिलाहरूको हुने गर्दछ र आज पनि सरसर्ती हेर्दा न्यून मात्रामा पुरुषहरू हुनुहुन्छ र धेरै 90% जति 95% जति महिला हुनुहुन्छ। तपाईँहरूसँग त्यो तागत छ, त्यो खालको खुबी छ, त्यो खालको हिम्मत छ। मैले महाभारतकालीन एउटा छोटो कथा यहाँहरूलाई भन्छु। कौरव र पाण्डवको युद्ध जुवा भयो। जुवा हुँदा द्रौपदी महारानी जुवामा हारिनु भयो। त्यसपछि उहाँलाई बोलाइयो, अपमान गरियो, उहाँमाथि दुर्व्यवहार गरियो। उहाँले युधिष्ठिरलाई प्रश्न गर्नुभयो, तिमी साह्रै धर्मात्मी, तिमी साह्रै ज्ञानी, तर तिमीले म आज यसरी अपमानित हुँदा बोल्न सकेनौ, त्यस कारणले तिमी नामर्द हौ, लाची हौ, तिमी सत्य कुरा बोल्न सक्दैनौ भनेर द्रौपदीले त्यो यज्ञमा भनेको कुरा हामीले पढेका छौँ। बाँकी कुरा पण्डितजीले गर्नुहुन्छ, मलाई थाहा छैन। त्यस कारणले यो मातृशक्ति यस्तो शक्ति हो, यो धरती, यो रीतिरिवाज, यो यस्ता किसिमका कार्य थेग्ने, लाग्ने, दुःख कष्टको परवाह नगर्ने, सबैलाई समान व्यवहार गर्ने र आफ्नो दायित्व पनि पुरा गर्ने शक्ति हो भन्ने मलाई लाग्छ। हामी पुरुषहरू अरूले बनाइदिएको खाना चिटिक्क परेर खाएर आफ्नो कपडा लगाएर आफ्नो काममा निक्लिन्छौँ। तपाईँहरू बिहानदेखि कतिवटा धन्दा, कतिवटा काम सकेर आउनुभएको छ। सायद नानी बाबु होला, सायद अफिस जाने मान्छे हुनुहुन्छ होला, सायद घरमा बुवा हजुरबा अलिक बिरामी अशक्त वृद्ध हुनुहुन्छ होला। त्यो सबैको रेखदेख, सबैको सम्मान, सबैको प्यार, सबै कर्तव्य पुरा गरेर अनि यो ठाउँमा आउनुहुन्छ। कति महान हुन्छ तपाईँहरू। मैले यो अर्थमा भने। त्यसो भएको हुनाले यो यज्ञ पनि मलाई लाग्छ यहाँ अघि पूर्ववक्ता वडा अध्यक्षज्यूले धेरै कुरा राखिसक्नुभयो। तपाईँ हामी साह्रै भाग्यमानी छौँ। भाग्य हामीले चिनेनौँ, भाग्यलाई कर्ममा रूपान्तरित गरेनौँ अनि हामीले दुःख पायौँ। यहाँ धाम जानु पर्दैन, तपाईँ 3 धाम जानुहुन्छ, 4 धाम जानुहुन्छ, कति धाम जानुहुन्छ, फरक त्यो ठाउँ देख्ने कुरा हो। बद्रीनाथ यहीँ हुनुहुन्छ, केदारनाथ यहीँ हुनुहुन्छ, स्वर्गद्वार यहीँ हुनुहुन्छ, या भगवान गणेश यहीँ हुनुहुन्छ। तर हामी यो महत्त्वलाई बुझ्दैनौँ। अनि 35 दिनको तीर्थयात्रा, 40 दिनको तीर्थयात्राको लागि धर्म कमाउने न्युमा हाम्रा सारा सम्पत्ति कतिपयले त ऋण काटेर, कतिपयले जग्गा धितो राखेर, कतिपयले अरूसँग हार गुहार गरेर त्यो तीर्थमा जानुहुन्छ। तर त्यो तीर्थ, त्यो स्वर्गभूमि यही नेपाल छ। देवघाट हेर्नुहोस्, कहाँ छैन हाम्रो पवित्र भूमि, यही हेर्नुहोस्। अघि कुरा उठ्यो, मलाई लाग्छ सबै शक्ति यो ठाउँको विकासका लागि लाग्नुपर्छ। अघि किरणजीले भन्नुभयो विभिन्न शीर्षकमा 10 करोड जतिको काम यही पटक हुने रहेछ। अब यसलाई यो पिकनिक स्पोटको रूपमा विकास गर्ने होइन, धार्मिक तीर्थस्थलको रूपमा हामीले विकास गर्नुपर्छ। हामीले सुन्छौँ पिकनिक जानु पर्यो भने कहाँ जाने भन्दा गणेशधाम जाने होइन। अब पिकनिक गर्ने ठाउँ अन्त जाने, यहाँ भगवानसँग आराधना गर्ने, सत्कर्म, सद्विचार, सद्बुद्धि लिनलाई यो ठाउँ आउने, यो सन्देश दिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ अघि बच्चुरामजीले पनि भन्नुभयो, भगवान तपाईँको मनभित्र हुनुहुन्छ, तपाईँको आत्माभित्र हुनुहुन्छ, तपाईँहरूले चिन्नु पर्यो। भगवान खोजेर पाइँदैन, न तपाईँले देख्न पाउनुहुन्छ न भेट्न पाउनुहुन्छ, सबै आस्थाको हिसाबले हो। मैले त सुन्ने गरेको थिएँ केटीकेटीमा, जहाँ तपाईँहरूले भक्ति गर्नुभयो, जहाँ श्रद्धा गर्नुभयो, जहाँ सत्कर्म गर्नुभयो, त्यही भगवान आउनुहुन्छ। मैले बुझेको त्यस्तो हो। यो मैले बुझेकै कुरा सत्य हो म भन्दिनँ, तर त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी आडम्बर बन्नु हुँदैन, धर्मको नाउँमा विशृङ्खल हुनु हुँदैन, धर्मको नाउँमा अधर्म काम गर्नु हुँदैन, धर्मको नाउँमा सत्कर्म गर्नुपर्छ, धर्मको नाउँमा मर्यादित हुनुपर्छ, धर्मको नाउँमा अनुशासित हुनुपर्छ, धर्मको नाउँमा सहयोगी हुनुपर्छ, धर्मको नाउँमा एक मानवले अर्को मानवलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कुरा अहिले मैले यो मञ्चमा तपाईँहरूलाई त्यसै भनेको होइन। सङ्घीय मामिला मन्त्रालयले एउटा अध्ययन गरेको रहेछ भर्खरै। त्यो अध्ययनमा 753 तह स्थानीय तह मध्ये पारदर्शी, जवाफदेही, सबैभन्दा राम्रो काम गर्ने नगरपालिका मध्ये सुर्यविनायक नगरपालिका पनि परेको छ। यो रिपोर्टले देखाएको कुरा भनेको। त्यस्तो जनप्रतिनिधिहरू तपाईँहरूले पाउनुभयो होला। कतिलाई मन पर्ला या नपर्ला म जान्दिनँ, मन नपराउन पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ, तर आलोचना सुधारको लागि हुनु पर्यो, आलोचना राम्राका लागि हुनु पर्यो, आलोचना समृद्धिका लागि हुनु पर्यो। त्यो आलोचना ग्राह्य हुनेछ। आलोचनाको नाउँमा जे पाए त्यही मान्छेको मन मस्तिष्क सडक तताउने गरी आलोचना गर्नु शोभ्य हुँदैन भन्ने मलाई लाग्छ। यो यति कुरा हामीले बुझ्नुपर्छ। अब रह्यो कुरा अन्तिममा, यो भागवत कथा श्रद्धाले वाचक गुरु 60% उहाँको कला शैली, उहाँको प्रवचन हुने तरिका, मान्छेलाई उत्साह गर्ने तरिका 60% जति त्यसमा भर पर्छ जस्तो मलाई लाग्छ। अरू बाँकी 40% अरूले थेग्नुपर्छ। मैले पाएको, मैले अनुभव गरेको कुरा यो, त्यसमा पनि मलाई लाग्छ यहाँ मेयर साहब मार्फत तपाईँ मातृशक्ति मार्फत सबैलाई प्रचार प्रसार गरेर धेरै आशा नगर्नुहोस्, थोरै आशा गर्नुहोस्, तर सबैको मन जित्ने आशा गर्नुहोस्। यो काम सम्पन्न गर्नका लागि म मेरो व्यक्तिगत तर्फबाट, जिल्ला समन्वय समितिको तर्फबाट यहाँहरूलाई सहयोग गर्न तयार छु। यो पवित्र भूमि, यो जन्मभूमि, एउटा संस्कृतमा छ नि, आफू जन्मेको ठाउँ स्वर्गभन्दा नि प्यारो हुन्छ। यो ठाउँ बनाउने काम हाम्रो हो। यो ठाउँ बनाउने, यसलाई सुन्दर बनाउने सबैको कर्तव्य हो। त्यो कर्तव्यबाट हामी च्युत नहौँ, कर्तव्य विमुख नहौँ। त्यसरी लाग्ने हो भने मलाई लाग्छ यहाँ अघि भनिएका मैले दोहोऱ्याइन, समय धेरै छैन भनेर, यही डोलेश्वर केदारनाथको शिर आज हिजो 10 वर्ष अगाडि कस्तो थियो, आज कस्तो भयो। आज यही मन्दिर 5 वर्ष अगाडि कस्तो थियो, आज कस्तो भयो। अरू बाटाघाटाहरू कस्ता भए, यो कुरा तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। व्यक्तिले केही पाएन होला, तर समुदायले, समूहले पाएको छ, त्यसलाई अधिकतम प्रयोग गर्न हामीले जान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले म यो सुर्यविनायक नगरपालिकाका नगरपितालाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँका विकास निर्माणको काममा अझ बढी सक्रियता, जागरुकता यहाँ हुनुहुन्न, मैले नयाँ लिनुपर्छ। हाम्रो माननीय महेश बस्नेत हर पहलमा, हर ठाउँमा, हर योजनामा, हर कार्यक्रममा उहाँको सहभागिता छ, सहयोग छ। उहाँले कुनै आग्रह राख्नु भएको छैन, पूर्वाग्रह राख्नु भएको छैन। मलाई लाग्छ देशको धेरै प्रतिशत रकम भक्तपुरमा आएको छ, भक्तपुर मध्येमा पनि सूर्यविनायकमा अझ धेरै छ। यो कसको प्रेरणाले? ठिक जनप्रतिनिधि तपाईँहरूले छान्नुभयो, त्यस कारणले यो सारा गतिविधि अगाडि बढेको छ। मैले त्यस कारणले उहाँको नाउँ लिन चाहेँ। अन्तिममा यो भागवत महायज्ञ तपाईँहरूको शेषशाही नारायणको मूर्ति प्राण प्रतिष्ठा गरेर सभ्य तरिकाले चित्त नदुखाइकन, अँध्यारो मुख नलाइकन खुसी साथ सम्पन्न गर्नुहोस्, मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद प्रकट गर्न चाहन्छु म जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख श्री नवराज गेलालज्यूलाई। पक्कै पनि धर्म कर्म यो त हाम्रो एकदमै मर्ममा, हाम्रो रगत रगतमा छ र सबैभन्दा ठुलो कुरा अनि सबैभन्दा हामीले भुल्न नहुने धर्म भनेको मानव धर्म। मलाई भोक लाग्छ भने बाटोमा हिँडेकोलाई नि भोक लाग्छ, मलाई गाह्रो हुन्छ भने अर्कोलाई नि गाह्रो हुन्छ।
सबैभन्दा पहिला त्यसलाई मनन गरौँ र त्यसरी भक्ति शक्ति अनि भगवानको असीम महिमा अनि असीम कृपा हामीलाई सधैँ प्राप्त हुन्छ भनेर जानुभएको छ। उहाँलाई एकदमै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र आफ्नो व्यस्त कार्यव्यवस्था व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई एकदमै सम्पन्न पार्न आउनुभएका हाम्रा विशेष अतिथिज्यूलाई जाँदै हुनुहुन्छ, कृपया ताली बजाइदिनु हुन सम्पूर्ण मातृशक्ति लगायत भक्तजनज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अब म मन्तव्यकै क्रममा अगाडि बढ्दैछु र त्योभन्दा अगाडि अलिकति मैले एउटा सानो कुरा यहाँ अलिकति कथा भनौँ एउटा राख्न चाहेँ, किनभने यो हामीसँगै सम्बन्धित छ। मैले पनि यस्तै सप्ताह लगाइरहेकै ठाउँमा सुनेको थिएँ र यहाँ अलिकति यहाँहरूलाई यो सुनाउँ कि भन्ने लाग्यो। धेरै बेरको छैन, झर्को नमान्नु होला, किनभने एउटा अलिकति मैले भने है त। ल धन्यवाद सम्पूर्णमा। मैले के भन्न चाहेँ भने अलिकति मैले यस्तै सप्ताहबाट सुनेको थिएँ, दुईजना साथीहरू थिए र तिनीहरू चाहिँ जहिले पनि आफ्नो दैनिक कार्य चाहिँ माछा मार्थे र उनीहरूले आफ्नो त्यही माछा मारेर आफ्नो सन्तानलाई त्यही अनुरूप चलाइरहेका थिए, उनीहरूको गुजारा त्यही अनुसारले चल्थ्यो। र एक दिन यस्तै गरी सप्ताह चलिरहेको थियो र एउटा साथीले भन्यो आज सप्ताह लागेको रहेछ मन्दिरमा, सुन्न जाउँ हामी भनेर दुवैजना सुन्न गए। र कथा सुनिन्जेल एउटा अर्को साथीले के भन्यो भने आ यो कथा सथा नसुनौँ, हामी त माछा मार्नुपर्छ, माछा नमारिकन खान पाइन्न, माछा मार्न जाउँ भन्यो। अनि त्यो साथीले त्यसो भन्दा अर्को साथीले चाहिँ के भन्यो भने नाइ त जा, म त जान्न, म त कथै सुनेर बस्छु। त्यसो भनिसकेपछि ल ठिक छ, त्यसो भए त कथा सुन, म चाहिँ गएँ माछा मार्न भनेर त्यो अर्को दोस्रो साथी माछा मार्न गयो। र म माछा मारिरहँदा खोलामा माछा मारिरहेको थियो र माछा मारिरहँदा के भयो भने ओहो म त यहाँ यसरी माछा मारेर बसिरहेको छु, अनि मेरो त यसरी अर्काको प्राण यसरी हरिरहेको छु, मैले त के भक्ति पाएर मेरो साथी पो कथा सुनेर बसिरहेछ, भगवानको कति कृपा भयो होला उसलाई, कति महिमा भयो होला, त्यसैले मैले त के गरेर म त सुन्न नै गइनँ भनेर उसको ध्यान चाहिँ हरपल त्यही कथामा अनि त्यही भगवान्मै लागिरहेको थियो। र जुन कथा सुन्न बसिरहेको साथी थियो उसको मनमा चाहिँ ओहो साथीले बरु कति धेरै माछा माऱ्यो होला, म त यहाँ कथा सुनेर बसिरहेँ, कति धेरै ल्याउँछ, अब भरे त म के खाने, मसँग त केही खानालाई पनि छैन, बरु त्यही साथीसँग जानुपर्ने रहेछ के अरे माछा मार्नलाई, त्यस्तो त्यस्तो उसले सोचिरह। र त्यो भइरहँदाखेरि अनि माछा मार्नेको ध्यान चाहिँ भगवान्मा अनि भगवान्को कथा सुनेर बस्नेको ध्यान चाहिँ माछामा। त्यसैले हाम्रो ध्यान पक्कै त्यस्तो छैन, हामी एकदमै भगवान्लाई पनि सम्झिरहेका छौँ अनि घरको काम भनेको भगवान्ले हेर्छन् होइन, त्यो छ नि। त्यसैले यो दिन भनेको एकदमै भव्य दिन अनि सभ्य दिन, भगवान्को असाध्यै महिमा भएको दिन। तपाईँहरूको एकदमै यो हार्दिकतापूर्वक तपाईँहरूको यो एकदमै सक्रिय उपस्थिति अनि हाम्रो आजको दिनबाट यो 7 दिन यो सप्ताह यहाँ लगाइरहन्छौँ र यहाँ विभिन्न कार्यक्रमहरू हुन्छन्, तुलादानदेखि लिएर हरेक कार्यक्रम यो हाम्रो पण्डितज्यूहरूले तपाईँहरूलाई उद्घोष गर्नुहुन्छ र त्यो कथा श्रवणमा पनि तपाईँहरूको यस्तै सक्रिय सहभागिता रहन्छ र बाहिर बसेको साथीको मन चाहिँ भित्र अनि भित्र बसेको साथीको मन चाहिँ बाहिर पक्कै जाँदैन। भगवान्मा चाहिँ हाम्रो सधैँभरि एकदमै सहिष्णुता अनि हाम्रो भगवान्प्रति हाम्रो सधैँ मन वचन कर्मले हाम्रो सेवामा हाम्रो मन लागिरहन्छ। किनभने भगवान्मा जब सेवामा मन लाग्छ त्यसरी मान्छेलाई गलत बाटोमा हिँड्नलाई र दुःखीमा परेकोलाई दुःखमा परेकोलाई यसलाई दण्ड दिन्छु, यसलाई दुःख दिन्छु भन्ने मन कहिले पनि आउँदैन। भगवान्को कृपा जोमा रहिरहन्छ उसलाई सधैँ माया अनि सद्भाव अनि सधैँ आनन्दमा उसको जिन्दगी बित्छ। ल यति भन्दै झर्को त लागेन नि। हस्, अब मैले पुनः कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। अब हामी बिल्कुलै ढिला गर्दैनौँ, किनभने यहाँ आइसकेपछि हामी कतै मन्दिरमा गयो भने केही खानुपर्छ है, जुठो मुख नगरिकन फर्किनुहुन्न भन्ने हाम्रो भनाइ छ नि होइन, बल्ल अनि भगवान्को कृपा प्राप्त हुन्छ भन्छौँ। त्यसै गरी हामी धेरै बेर बस्दैनौँ र यहाँ अलिकति हामीले हाम्रो यहाँ व्यवस्थापन समितिले चाहिँ यहाँहरूलाई प्रसादी ग्रहणको व्यवस्था मिलाएको छ। यो सकेपछि हामी प्रसादी ग्रहण गरेर जुठो मुख गरेर भगवान्को कृपा अनि महिमा प्राप्त गरेर जान्छौँ। अब म मन्तव्यकै क्रममा अगाडि बढ्न जाँदैछु र हामी अब धेरै ढिला नगरिकन आजको यस कार्यक्रममा मन्तव्य राखिदिनु हुन सुर्यविनायक नगरपालिकाका प्रमुख नगरपिता आजका कार्यक्रमका विशेष अतिथि श्री वासुदेव थापाज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उत्कृष्ट कार्यक्रम सञ्चालिका बहिनी अञ्जना नेपाली। आज यो श्रीमद् भागवत सप्ताह महायज्ञ र शेष साई नारायण भगवानको प्राण प्रतिष्ठा कार्यक्रमका सभाध्यक्ष, आजका सभापति र आजका विशिष्ट अतिथि उहाँ गइसक्नु भएको छ, भक्तपुर जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख र देशमा आसीन यो श्रीमद् भागवत महायज्ञका वाचक उपवाचक, यस सुर्यविनायक वडा नम्बर 8 का वडा अध्यक्षज्यू र ड्यासमा आसीन मेरा अनुमेय मित्र उत्तम गिरी, दयराम गिरी र केदारनाथ श्री डोलेश्वर महादेवका मूल पुजारी लगायत ड्यासमा आसीन समाजसेवी, बुद्धिजीवी, राजनीतिक नेता र यता रहनुभएका सम्पूर्ण मातृशक्ति, भक्तजन र हाम्रो वृद्धगणका गणपति शिवप्रसाद पौडेल लगायत यहाँ उपस्थित सम्पूर्णमा सुर्यविनायक नगरपालिका तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक म अभिवादन भन्न चाहन्छु। र म संक्षेपमा मात्रै तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। यो लास्ट बोलीको सबै कुराहरू पहिला भनिसकेको हुन्छ, अब डिक्सनेरी खोजेर नयाँ वर्डहरू भन्नुपर्ने छ। र एउटा कुरा त्यो, दोस्रो कुरा त्यो पनि डिक्सनेरी खोजेर म केही भनौँला। दोस्रो कुरा के छ भने यो श्रीमद् भागवत महायज्ञमा भाषण गर्ने थलो होइन, मैले त्यो बुझेको छु। तेस्रो कुरा तपाईँहरू अघि भनिसक्नु भएको छ, यता जाने उता जाने हाम्रो उत्कृष्ट कार्यक्रम सञ्चालिका बहिनी अञ्जना नेपालीले माछा मार्ने र सप्ताह महायज्ञको सुन्नेको कुरा भनिसक्नु भएको छ नि, त्यस्तो हुन्छ, यथार्थ हो त्यो कुरा। हामी मान्छे नै हो, त्यसैले म सर्टकटमा मात्रै तपाईँलाई भन्छु, किनभने नगरपालिकामा फोन दुई तिन एउटा आइसक्यो, I I I I 5 minute 10 minute भनिसक्यो। अब मैले झुकाएँ कि झुकाइनँ कि 5 मिनट 10 मिनट भने आधा घन्टा भइसक्यो, अब मैले पनि झुकाएँ, हेर्नुहोस् बाध्यता त्यस्तो पर्छ, यहाँ उठेर जान पनि मिलेन। आज यो कार्यक्रम रोमान्टिक पनि भएको छ। यो भगवान् गणेश मन्दिरको विराजमान भएको ठाउँमा आज शेष साई नारायणको प्राण प्रतिष्ठा र यो ठाउँमा जान मनै छैन मलाई, यहीँ बस्न मन छ, तर परिस्थिति त्यस्तो छ। र म छोटकरीमा मात्रै भन्नु, यो संसार अहिले 21औँ शताब्दीमा धेरै माथि पुगेको छ। विकास निर्माण हरेक कुरामा युरोपियन कन्ट्रीहरू धेरै माथि, रकेट बनाए, जहाज बनाए, धेरै आविष्कारहरू गरेका छन्। नेपालीले त केही गर्न सकेको छैन त्यस्तो महत्त्वपूर्ण। तर म पनि धेरै केही देश गएको छु, धेरै नभए नि केही देश 6-7वटा देश गएको छु। मैले बुझेको र जानेको त्यो देशमा र इतिहास पढ्दा, हिस्टोरी, विश्वको इतिहास पढ्दा यो धर्म संस्कृति र लोक संस्कृतिमा नेपाल धेरै अगाडि छ। हिमाल पहाड तराई धर्म संस्कृतिमा। त्यस कारण यो धर्म संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ। तपाईँ हामी सबै नेपालीले हामी जतिसुकै कुरा गरौँ, हामी भौतिकवादी जति बनौँ, कुनै आपद पऱ्यो, कुनै सङ्कट पऱ्यो भने त्यो बेलामा भगवान्को नाम व्रत साला तपाईँहरू कोही कोहीले नलिने मान्छेले लियो होला, त्यो बेला अप्ठ्यारो पऱ्यो भने भगवान्को नाम लिन्छौँ। त्यसैले म के मात्रै भन्न चाहन्छु भने सुर्यविनायक नगरपालिकाले यो धर्म संस्कृति जोगाउनुपर्छ, लोक संस्कृति जोगाउनुपर्छ भनेर शिव सर्कसको नयाँ धारणा पर्यटनहरूलाई विश्वका जोसुकै नेपालमा आए पनि यो शिव सर्कस हामीले यो डिपिआर भइसकेको छ, यो तयार भइसकेपछि हजारौँ वर्षलाई त्यो राम्रो हुनेछ। यहाँ 13-14वटा शिव भगवान विराजमान भएको नगरपालिका हो। यो गणेश मन्दिर गणेश भगवानको नामाकरण गरेर सुर्यविनायक नगरपालिका भएको छ। र यो सुर्यविनायक नगरपालिका भएको यो गणेश 4 गणेश मध्येको एउटा गणेश हाम्रो धर्मशास्त्रमा भएको उल्लेखित भएको गणेश हो। र यो नगरपालिका अहिले पूर्ववक्ता साथीले भनि नै सक्नुभयो, यो नगरपालिका हरेक क्षेत्रमा अगाडि छ। किन अगाडि हो? यो धर्म संस्कृति हो, हामीले तपाईँहरूले मानेर यसको जगेर्ना गरेर भएको हो, हामीले मात्रै गरेर भएको म भन्न चाहन्छु। आज सबै विकास निर्माण हरेक कुरामा तपाईँहरूको साथ सहयोग, पार्टीका साथ सहयोग पाएर नै हामी अहिले गौरवका साथ तपाईँहरू 77 जिल्ला गयो भने सुर्यविनायक नगरपालिकाको म हुँ भन्यो भने ए सुर्यविनायक नगरपालिका त हरेक कुरामा अगाडि छ है भनेर तपाईँलाई सम्मान गर्छ। हेर्ने दृष्टिकोण फरक छ, तर किन तपाईँहरूको सहयोग र साथ पाएरै भएको हो। हामी जनप्रतिनिधि मात्रै यो गरेको होइन।
त्यसैले अब यो लोक संस्कृति धर्म संस्कृति जोगाउनको लागि मठ मन्दिर भाटी पौवाको लागि नगरपालिकाले बजेट छुटाउँदछ र यो गणेश मन्दिरको लागि पनि र यहाँ गर्नुपर्ने भूमिका व्यक्तिगत नगरपालिकाबाट गर्नुपर्ने कुरामा सुर्यविनायक नगरपालिका तयार छ म भन्न चाहन्छु। तपाईँहरू मास्टर प्लान के गर्नु कसो गर्नु पर्यो भनेर ल्याउनुहोस्, म त्यो तयार छ। अहिले डोलेश्वर केदारनाथ श्री डोलेश्वर महादेवको ठाउँमा यो विश्वका मान्छे आउने ठाउँ एउटा व्यक्तिले त करोडौँ रुपियाँ हाल्छ भने हामीले पनि त्यहाँ एउटा नगरपालिका प्रदेश सङ्घबाट केही रकम हाल्नुपर्छ भनेर हामीले त्यहाँ यहाँका वडा नम्बर 8 का साथीहरू त्यहाँको प्रबन्धन समितिका साथीहरूले भन्नुभयो। वडा नम्बर 8 को वडा अध्यक्ष र हामी मान्ने बैठकमा गयौँ, छलफल गऱ्यौँ। अहिले 2 करोड नगरपालिकाको मान्य महेश बस्नेत क्षेत्रीय कोषबाट र नगरपालिकाको 60औँ बैठकबाट हामीले निर्णय गरेर 2 करोडको काम अहिले त्यहाँ भइरहेको छ। अब हामी बाटाघाटा शिक्षा स्वास्थ्य खानेपानीको लागि प्रदेश सङ्घ र स्थानीय तहबाट गर्ने कामहरू क्रमशः अगाडि बढेकै छ। अघि वडा अध्यक्षज्यूले भनिसक्नुभयो 5.5 देखि 6 करोडको काम यही गणेश मन्दिर आउने बाटोमा काम हुँदैछ। अब यो लोक संस्कृति धर्म संस्कृति लक्षित वर्ग तालिम आयमूलक सिपमूलक कार्यक्रमको लागि पनि अब हामीले नगरपालिकाले स्थानीय सरकारले हेर्नुपर्छ भने हामीले बजेट छुट्याउन सक्छौँ। अब यो गणेश मन्दिरको लागि पनि अब यहाँ यो 4 गणेश मध्ये नेपालको 4 गणेश मध्ये महत्त्वपूर्ण गणेश यो सुर्यविनायक गणेशको लागि पनि तपाईँहरू यहाँका प्रबन्धन समितिका यहाँका आसपासका साथीहरू अहिले यहाँ दायित्व तपाईँहरूको अलिक बढी हुन्छ, यी वरिपरि आसपासको साथीहरूको दायित्व बढी हुन्छ। जुन ठाउँमा जुन नजिक छ त्यसको दायित्व लाभ हानि जे भए पनि दायित्व त्यसको बढी हुन्छ। तपाईँहरू छलफल गरेर यो गर्नु पर्यो भन्नुहोस्, नगरपालिका तयार छ। सुर्यविनायक नगरपालिका कोरेको बल्यो भन्यो कि गर्यो त्यस्तो छ। किनभने राम्रा कामको लागि हामी बिहानदेखि बेलुकासम्म तल्लीन भएर हामी लाग्नेछौँ। यति राम्रो कामको लागि मठ मन्दिर जोगाउने कुरा, धर्म संस्कृति जोगाउने कुरा, लोक संस्कृति जोगाउने कुरामा हामी किन पछाडि हट्छौँ? हामीलाई अहिले सबैबाट साथ छ, नगरवासीबाट साथ छ, राजनीतिक पार्टीबाट साथ छ, बुद्धिजीवी समाजसेवी युवा महिला सबैबाट साथ छ। तपाईँहरूले राम्रो कामका लागि नगरपालिकामा हामी छलफल गरेर निर्णय गर्न पनि सक्छौँ र यो एउटा अक्षय कोष निर्माण गर्नको लागि पनि यो ठाउँमा म दोस्रो पटक, पहिले पनि म प्रमुख अतिथिको रूपमा आएको थिएँ, आज म प्रमुख अतिथि भएँ, विशेष अतिथि भएँ, के के भएँ, के के भएँ, दुइटै भएँ। त्यो बेला चाहिँ म प्रमुख अतिथि मात्रै थिएँ, आज चाहिँ नि दुइटै अतिथि भएछ। त्यस्तै पर्यो यहाँ परिस्थिति, त्यस्तै पर्यो। अब हामी समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि धर्म संस्कृति लोक संस्कृति मठ मन्दिरले पनि राम्रो भूमिका खेलेको हुन्छ। र यहाँ अब उता धर्म पनि पुण्य पनि मिल्ने, उता विदेशीहरू धर्म यो मठ मन्दिर हेर्न आयो भने डलर पनि पाइने, परलोकमा पनि पाइने, अहिले यो लोकमा पनि पाइने। यस्तो पवित्र काम तपाईँहरूले लाग्नुभएको छ। यहाँका समितिका यो गणेश मन्दिर वरिपरिका दाजुभाइ दिदीबहिनी तपाईँले राम्रो काम गर्नुभयो, तपाईँ बधाईका पात्र हुनुहुन्छ। तपाईँ मोरी मोरी धन्यवाद नगरपालिका तर्फबाट, मेरो तर्फबाट। र म तपाईँहरूलाई नगरपालिकाबाट मेरो व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्न पनि म तयार छु। तपाईँहरू एउटा प्लान बनाएर यहाँ साथीहरू वडा अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण मैले नाम सबैको मैले लिन सम्पूर्ण भनेपछि बुझिहाल्नुभयो। सम्पूर्णले तपाईँ छलफल गरेर गर्नुहोस्। मेरो समयको पाबन्दीले गर्दा म एकै ठाउँमा बस्ने धेरै कुरा भन्न अलिकति नमिल्ने कारणले गर्दाखेरि मलाई बस्न मन छ। यो धर्म संस्कृतिको लागि अन्य नगरपालिका भन्दा पनि सुर्यविनायक नगरपालिका अगाडि लागेको कुराहरू मैले तपाईँलाई जानकारी गराएँ। यो मठ मन्दिर धर्म संस्कृतिको लागि एउटा समिति नै गठन गर्नुपर्छ भनेर हाम्रो केदारनाथको श्री डोलेश्वर महादेवका मूल पुरोहित बच्चु राम जङ्गमज्यूलाई हामीले तोकेका छौँ। अब हामी छलफल गरेर मेरै समयको कारणले अब कार्य समिति कसरी बनाउने, के तरिकाले जाने भन्ने कुरा भएको छैन। अझै 2-3 दिन 20 गतेसम्म ज्यादै कामको लोड भएको हुनाले 20 गते पछाडि हामी 22-23 गतेमा यो टुङ्गाउँछौँ र यो श्रीमद् भागवत महायज्ञ सफल होस् र जनप्रतिनिधि साथीहरू र नगरपालिका पनि यो यहाँ जानुहोस्, पुण्य कमाउनुहोस्, सकेको दान गर्नुहोस् भनेर हामी पनि भन्नेछौँ। यो वरिपरिका साथीहरू तपाईँहरू पनि प्रचारमा पनि लाग्नुहोस्, पुण्य पनि कमाउँ। यो लोक अहिलेको लोकलाई मात्रै परलोकलाई पनि पुण्य कमाउनुको लागि हामीले गीता, पुराण पाठ, महायज्ञ, यो भागवतहरू सुन्ने गर्नेछौँ। त्यसबाट धेरै ज्ञान आर्जन हुन्छ। हाम्रो मनका नराम्रा कुराहरू बाहिर हट्छन्, राम्रा कुराहरू आउँछन्, शान्ति मिल्नेछ, समृद्धि मिल्नेछ। र उपस्थित सम्पूर्ण वाचकदेखि सम्पूर्ण ड्यासमा आसीन र तपाईँ मातृशक्ति र भक्तजनहरू, पत्रकार साथीहरूलाई नगरपालिका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार भन्दै यो 7 दिने कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त अभिवादन, नमस्कार।
सुर्यविनायक नगरपालिकाका प्रमुख नगरपिता एवं यस कार्यक्रमको लागि अनि धार्मिक कार्यक्रमको लागि एउटा शिव सर्किटको रूपमा विकास गर्नको लागि सुर्यविनायक नगरपालिकालाई अगाडि बढाइरहनुभएका हाम्रा अतिथिज्यूलाई म एकदमै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। दाइले मलाई अघि नै भनिसक्नुभयो, म प्रमुख अतिथि पनि यही कार्यक्रममा भएँ अनि विशेष अतिथि पनि यही कार्यक्रममा भएँ। दाइलाई एकदमै धेरै धन्यवाद, किनभने हाम्रो सुर्यविनायक नगरपालिकाको नगरपिता जो हुनुहुन्छ, हामी दुवैबाट सम्मान गर्छौँ दाइलाई यस कार्यक्रममा। र त्यसै गरी धन्यवाद दिन चाहन्छु म उहाँलाई आफ्नो व्यस्त बावजुदका कार्यक्रम, व्यस्त बावजुदका समय पनि, किनभने कार्यालयमा व्यस्त मान्छेहरूको भेट्ने चाङ अनि त्यसपछि आफ्नो कार्यालय थाती राख्दै हाम्रो कार्यक्रमलाई एकदमै सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि हाम्रो आमन्त्रणलाई सहस्र स्वीकार गरी पाल्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। र बिल्कुलै म अब ढिला गर्दिनँ, किनभने हामी कार्यक्रमको एकदमै अन्तिम क्षणमा आइपुगेका छौँ र अब हामी कार्यक्रमलाई बिट मार्ने, यो पहिलो सत्रको कार्यक्रमलाई चाहिँ बिट मार्ने जमर्कोतिर लागिरहेका छौँ। र त्योभन्दा अलिकति अगाडि पक्कै पनि हामीलाई यो गुरुजी कलियुग भन्छन् यो युगलाई, होइन, त्यस्तै प्रथम चरणको अथवा यो मलाई यसको विषयमा केही पनि थाहा छैन, किनभने यो युग भनेको एकदमै धर्म गर्न सजिलो युग भन्छन्। किनभने हामीले पहिला पहिला स्वस्थानीमा अनि हामीले यो सम्पूर्ण धर्मग्रन्थहरूमा थाहा छ कि भगवान प्राप्तिका लागि अनि भगवानको आशीर्वाद प्राप्तिका लागि एकदमै जाडो महिनामा गएर हिमालमा तपस्या गर्ने, गर्मी महिनामा गएर मरुभूमिमा तपस्या गर्ने, अनि त्यसपछि कस्तो कष्ट कष्टमा गएर भगवानको श्री प्राप्तिका लागि अनि भगवानको आशीर्वाद प्राप्तिका लागि त्यस्ता त्यस्ता कष्ट गरेर बल्ल हाम्रा तपस्वीहरू अनि हाम्रा गुरुजीहरू सफल हुनुभएका थियो। र त्यस्तै अनुरूप हामीलाई त असाध्यै सजिलो छ, किनभने कुन अर्थमा भने हाम्रा त अहिले प्रत्येक मठ मन्दिरमा एकदमै यस्तै भजन कीर्तन, भगवानका नाम एकदमै झक झक एकदमै रमाइलो यस्तो अवस्था छ। किनभने जहाँ गए पनि अहिलेको यो अवस्था भनेको चाहिँ एकदमै यहाँको सानो सानो जीवदेखि अनि एउटा एउटा कीट पतङ्गदेखि एकदमै मुक्ति अनि मोक्षमा जाने बेला यहाँको त यो जुन धर्म अनि यो ग्रन्थ अनि यो भगवानको नामले यो माटो समेत पवित्र हुने बेला हामी त्यस्तो ठाउँमा छौँ। र हाम्रो एकदमै कर्म अनि हाम्रो सत्कर्म, हाम्रो पुस्ता अनि युगौँ पुस्ता चाहिँ एकदमै तर्ने बेला यसमा चाहिँ यहाँका वडावासी, 8 नम्बर वडावासी लगायत सम्पूर्ण अन्त रहेका आफ्ना आफन्तजनहरूलाई पनि यो कार्यक्रम भव्य र सभ्य तरिकाले अनि हामीले लक्ष्य प्राप्ति गर्नको लागि तपाईँहरूले सम्पूर्ण सहयोग गर्नुहुन्छ अनि सक्रिय सहभागिता लिनुहुन्छ। र यो धर्म गर्नलाई एकदमै सजिलो बेला, आफ्नो घर नजिक भगवानको नाम सुनिरहने बेला, उठे पनि भगवानको नाम, सुते पनि भगवानको नाम, हेर्नुहोस् त हामी कति भाग्यमानी, यस्तो अवस्था अहिले कहिले होला र यो सबै तपाईँहरूकै सहभागिता अनि तपाईँहरूको जागरुकताको कारणले आज सम्भव भएको छ। र यो कार्यलाई सधैँ निरन्तरता दिन र 7 दिनसम्म हाम्रा अनेक दान धर्म यहाँ धेरै किसिमका कार्यक्रमहरू हुन्छन्, त्यो चाहिँ गुरुजीले तपाईँहरूलाई पछि अवगत गराउनुहोला। र अब त्यसै अनुरूप यो कार्यक्रमलाई बिट मार्ने बेला भएको छ। मैले अलिकति तपाईँहरूलाई जगजाहेर गराएँ। भगवानको नाम सधैँ लिउँ, सधैँ स्मरण गरौँ अनि हामीलाई दुष्कर्म र अनि मनमा रहेका हरेक कालो अनि कोहीप्रति नराम्रो त्यो सबै छ भने आजकै दिनदेखि भगवान्ले त्यो सबै चिज सबैलाई मेटाइदिएर सधैँ भगवान्को नजिक अनि भगवान्को कृपा तपाईँलाई प्राप्त होस् भनेर भन्न चाहन्छु। र साथसाथै अब म कार्यक्रमबाट पनि बिदा माग्न चाहन्छु र त्योभन्दा अगाडि आजका यस कार्यक्रमका सभापतिज्यूलाई आफ्नो मन्तव्यका साथ यो सभापति श्री प्रकाश शर्माज्यूलाई आफ्नो मन्तव्यका साथ यो सभा विसर्जन गरिदिनु हुनका साथसाथै म पहिलो चरणको कार्यक्रम सञ्चालिका अञ्जना पनि यहाँहरू समक्ष बिदा चाहन्छु। हस्, नमस्कार। फेरि मैले बिदा मागिसकेको थिएँ, फेरि एकचोटि यसो झुल्किएँ किनभने मलाई एउटा सानो सूचना आएको थियो, त्यो त तपाईँहरूलाई हेर्दा हेर्दै अनि भगवान्को नाम जप्दा जप्दै बिर्सेछु। र मैले अलिकति यहाँ भन्न चाहेँ, आजको यस कार्यक्रमका एकदमै पहिलो दाता जसले चाहिँ यो कार्यक्रमलाई सम्पन्न होस् अनि मेरो नाम चाहिँ भगवान रहेसम्म अनि यो पृथ्वी रहेसम्म सधैँभरि कसले गरेको रहिरहोस् भनेर लेख्न पहिलो दाता हुनुहुन्छ विशाल तामाङ, सुर्यविनायक नगरपालिका वडा नम्बर 8 मालीगाउँ। उहाँले चाहिँ 11,000 दान गर्नुभएको छ यस कार्यक्रमको लागि र ताली बजाई उहाँलाई एकदमै धेरै कृपया विशाल तामाङज्यू अगाडि यहाँ हुनुहुन्छ भने कृपया यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु म। विशाल तामाङज्यू, हस्, पछि गर्ने भन्ने कुरा आइसकेपछि भोलि गुरुजीको हातबाटै लिनुहुन्छ होला। ल, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। 11,000 दान गर्ने भनेको चाहिँ शिलालेखमा 11,000 माथिदेखि रकम दान गर्ने दाताहरूको नाम चाहिँ हामी शिलालेखमा लेख्ने गर्ने नियम बनाएका छौँ र उहाँलाई एकदमै धेरै धन्यवाद अनि बधाई पनि छ, किनभने पहिलो नाम विशाल तामाङ, सुर्यविनायक नगरपालिका 8 मालीगाउँ, जसले चाहिँ हाम्रो यो कार्यको लागि निरन्तर मेरो साथ अनि सहयोग रहिरहन्छ भनेर जानुभयो भनेर हामीलाई दान गर्नुभएको छ। उहाँलाई एकदमै धन्यवादका साथसाथै अबका दिनमा पनि सत्कर्म गर्ने अनि दान गर्ने मनमा चाहिँ अनि भगवान्को कृपा सधैँ उहाँमा भइरहोस् भन्न चाहन्छु। र त्यसै गरी अब मैले यो भनिरहँदै म यहाँहरू समक्ष पुनः एकपटक मैले अघि नै बिदा मागिसकेको थिएँ र फेरि म बिदा माग्छु। हस्, धन्यवाद।
प्राण प्रतिष्ठा महोत्सव उद्घाटन कार्यक्रममा आफ्नो अमूल्य समय दिई पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, पत्रकारज्यू, गुरुवर्ग, भद्र भलाद्मी, सन्त, विद्वान, विदुषी, समाजसेवी, प्राविधिक लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार टक्र्याउँदछु। म नारायण मूर्ति स्थापना कार्यको छोटो जानकारी गर्ने जमर्को गरेको छु। मिति 2071 साल माघ 2 गते बाल तपस्वी उत्तम भट्ट महाराजज्यूबाट यस पोखरीमा नारायण मूर्ति स्थापना गर्ने हो कि भन्ने प्रस्ताव भएको र सोही कार्यलाई निरन्तरता दिन नारायण भगवान बनाउन शिलाको खोजीतर्फ अगाडि जाँदा ग्वारको स्थित ज्ञानु स्टोनमा नारायण भगवान बनाउनुको लागि उपयुक्त शिला पाइयो र भगवानको मूर्ति तयार गरियो। मिति 2073 साल आषाढ महिनाको शुक्ल पक्ष हरिशयनी एकादशीका दिन ज्योतिष पण्डित ईश्वरी प्रसाद भट्टराईज्यूबाट भगवानको नाम श्री शेष साई विष्णु भनी नामाकरण भयो। यस सुर्यविनायक गणेश मन्दिरको मुख्य प्रवेशद्वारको पूर्वतर्फ रहेको पोखरीमा फोहोर फाल्ने ठाउँको रूपमा र जीर्ण अवस्था रहेको थियो। सोही पोखरीलाई सम्पूर्ण भक्तजन, स्थानीय बासिन्दा लगायत सम्पूर्ण सहयोगी हातहरूको सहयोगबाट पोखरी निर्माण कार्य सुरु गरी आज सुर्यविनायक नगरपालिका वडा नम्बर 8 गणेश मन्दिरको मुख्य प्रवेशद्वारको पूर्वतर्फ निर्माण भएको पोखरीमा शेषशाही श्री विष्णु भगवान राख्न क्षमा पूजा आराधना गरी मिति 2076 साल आश्विन 12 गते आइतबार प्रतिपदा घटस्थापनाका दिन बिहान 11:15 बजे पोखरीमा भगवानलाई विराजमान गराइयो। साथै नारायण भगवानको वरपर नारायण पाञ्चाङ्ग अन्तर्गत आग्नेय कोणमा लक्ष्मी नारायण, नैऋत्य कोणमा शिरमा चन्द्रमा धारण गरेका शिव, वायव्य कोणमा सारथी सहितको सूर्य र ईशान कोणमा श्री गणेश रहेको तलाउको बीचमा आसनमाथि श्री शेषशाही नारायण विराजमान गराइयो। पोखरीको पूर्वतर्फ निक भुजिकिक हाउसिङ प्रणालीका संस्थापक पूर्ण लिम्बू, प्रवीण कुस्माज्यूको समूहबाट नारायण भगवानको लागि भजन पार्टी निर्माण भएको र पोखरीको दक्षिणतर्फ अन्डोल 1 निवासी जनकबहादुर राजथलाबाट भजन पार्टी निर्माण भएको बेहोरा प्रस्तुत गर्दै मेरा सूर्यविनायक निवासी दाजुभाइ दिदीबहिनी भक्तजन लगायत सबै हातहरूको सहयोगबाट आज यो कार्य भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि धन्यवाद प्रकट गर्दै सहयोग गरौँ पुण्य कमाऊ भन्दै आजको यस कार्यक्रम समापन भएको अनुरोध यहाँहरू सामु प्रस्तुत गर्दछु। नारायण भगवान की जय।